मर्निङ साथीहरू सबैजनालाई। आज चाहिँ म बिहानै 5:30 बजी काका र म दुईजना चाहिँ
नेपालको
नेपालको तेस्रो जो लामो पुल हामी आएको छौँ। यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि हाम्रो काकाले भन्नुहुन्छ। काकालाई यो नयाँ भिडियोमा स्वागत छ।
बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ रहेको छ।
यो चाहिँ बुद्ध शान्ति।
नेपालकै सबैभन्दा लामो तेस्रो झोलुङ्गे पुल।
हजुर।
यहाँहरू सबैलाई हाम्रो सन्तोष माबो भतिजको भ्लगबाट welcome छ।
अनि यो एउटा कुरा बताइदिनुहोस् काका, यो कति वर्ष भयो बनेको यो?
बनेको वर्ष त होइन, अहिले 3-4 महिना भयो।
ए 3-4 महिना त हुँदैछ।
3-4 महिना भयो। यो चाहिँ अब
जस यो नेपालको चाहिँ तेस्रोमा पर्यो होइन, तेस्रोमा पर्यो।
तेस्रो लामो झोलुङ्गे पुलमा पर्यो।
र यो पुलको हामी अब अगाडिपट्टि भाग हेर्छौँ।
ल,
पुल चाहिँ यो निकै लामो छ है, निकै लामो छ। र यो पर पुग्न हामीलाई कति मिनट लाग्छ खै हेरौँ अहिले।
हामीलाई 6 देखि 7 मिनट।
लगभग कति मिनट लाग्छ काका? 6-7 मिनट लाग्छ होइन। ल अब हामी पारी जानेछौँ काका र म।
म त बिचदेखि जान सक्छु
हाम्रो काकालाई चाहिँ अलिक डर लाग्छ अरे बिचबाट, तर आज काकालाई म पारी नै लगाएर जान्छु भएन पक्रेर लाने हो।
उ तल र उ तल हो।
आमामा दामी छ हो सिनहरू पनि। ल हेर्नु त, पुरा पाथिभराको डाँडा त्यहाँ माथि छ, पुरा रमाइलो छ है।
माथि देखाउनु पाथिभराको टाउको।
यो हेर्नुहोस् यतातिर, यता सिरिस पनि रहेछ के हो, रातो रातो छ त।
होइन, छैन सिरिस त। यो उयो हो सुसीहरू।
ए निकै लामो रहेछ है। ल
म त बिचमा जाँदिनँ है,
हेर्नु न, हेर्नु, डराउनु भइसक्यो, डराइसक्नुभयो। तपाईँ बिचमा जानै डर लाग्छ अरे?
म बिचमा डर लाग्छ, हाइटदेखि मलाई डर लाग्छ क्या।
हट, यो के हो, हाइटबाट चाहिँ एकदम डराउनु हुँदैछ काका चाहिँ। अब ठिक छ, तर यो डराउनु हुँदैन। काका भति जाँदैछौँ।
जाने क्रम जारी छ अलिक एकछिन चाहिँ।
जस रमाइलो रहेछ, तर हल्का पानी पर्ला जस्तो छ हौ। म चाहिँ अहिले यो पुलदेखि पारिपट्टि आएको छु। यो चाहिँ अर्को वडा हो, पारी अर्को वडादेखि अर्को म परको 6 नम्बर जस्तो लाग्यो, यहाँ अहिले 7 नम्बरमा आइपुगेको छु। यहाँ चाहिँ अहिले बिस्तारै बन्ने क्रममा अझै जारी छ। यहाँ अझै 6-7 वटा होटलहरू बन्नुहुन्छ, अझै दामी हुनेछ यो ठाउँ, धेरै दामी छ। यो जस्तै यता वारीबाट पारीदेखि वारी आयो भने अन्त यस्तो दामी छ प्लेसहरू। यहाँ चाहिँ दामी होटलहरू चल्ने रहेछ। अझ यहाँ चाहिँ अब यो पहाडको फेदा हुँदै भएकोले अलिक शीतल पनि हुन्छ यहाँ। मान्छेहरू लगभग 10-11 बजीसम्म बस्ने ठाउँ पनि छ, रमाइलो गर्ने ठाउँ पनि छ। अहिले बिस्तारै बन्दैछ, तर यो निकै लामो रहेछ, 475 मिटर भनेछ, लगभग लगभग आधा किलोमिटर हो। अब यहाँबाट हेर्नु कस्तो दामी सोली ठाउँ रहेछ है, चट्टै। अहिले चाहिँ पानी रह्यो। हाम्रो काका कता जानुभयो? हट, यहाँबाट खसियो भने त सिधै तल पुग्ने रहेछ हौ। यो निकै लामो पुल छ है साथीहरूलाई। हाम्रो दिल्ली काका हराउनु भयो, पर बसिरह होला कता काका। दामी खोल्यो अहिले चाहिँ। अहिले चाहिँ लगभग 6 पनि बजेको छैन, तर म अघि नै आइसकेँ। यस्तो सही रहेछ कि, ल हेर्नु त भ्यू पनि यस्तो दामी देखिन्छ। काका चाहिँ त्यो परबाट आउनै सक्नु भएन। म चाहिँ अहिले वारीपट्टि आएको छु। अघि चाहिँ पानी परेर अलिकति ओझेलमा एकछिन बसियो, अब चाहिँ पानी रहिसक्यो। अब फेरि यात्रा अगाडि बढ्छ है। मेरो काका चाहिँ पर हेर्दै हुनुहुन्छ, ए भतिज कहाँ गयो भन्दै हुनुहुन्छ होला। अब यो यहाँबाट स्वाट्टै म पारी जान्छु है। यो निकै लामो छ है पुल चाहिँ, निकै लामो छ। नेपालको झन्डा। अब यहाँबाट एउटा हामीले ल हेर्नु त, पुल यति लामो छ कि यति लामो छ, लगभग लगभग हिँडेर 6-7 मिनट लाग्दछ क्या यो। अघि मलाई 6-7 मिनट नै लाग्यो। यो पुल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। मैले चाहिँ 475 मात्रै होला भनेको होइन, 477 मिटर रहेछ यो चाहिँ, 477 मिटर। यो चाहिँ निकै लामो पुल, नेपालको तेस्रोमा आउँछ अरे मैले यो सुनेको। यो हाम्रो कोशी प्रदेशको त पहिलो नै भइहाल्यो र नेपालभरिको पनि तेस्रो पुल लामो। यो पुल निकै लामो छ साथी हो। यो यहाँदेखि मुनि हेर्दा पनि निकै तपाईँको हाइटमा छ अनि मान्छेलाई रिङ्गटै चल्छ क्या। अनि हाम्रो काका त आउनै सक्नु भएन, ठिकै छ, म चाहिँ आएँ। अब यो चाहिँ निकै पर्यटकीय हिसाबले सम्भावना बोकेको ठाउँ छ है। मेरो यात्रा फेरि अब अगाडि बढ्छ। काका अब उता हुनुहुन्छ, काका पर हेर्दै हुनुहुन्छ। र ठिक छ, म पर बिचमा गएर फेरि भिडियो बनाउँछु है। लगभग लगभग म अहिले चाहिँ यो बिच भागमा आइसकेँ। तर यो बिच भागमा आएर यसो हेर्दाखेरि तल हेर्दाखेरि लास्टै डर लाग्दो हुँदो रहेछ। यहाँ चाहिँ यो पुलमा चाहिँ के भन्नु चाहन्छु भने तपाईँको हाइटबाट डराउने मान्छेहरू चाहिँ खासै नआउँदा हुन्छ है, किनभने एकदम हाइटमा रहेछ, एकदम डर लाग्दो। अब मलाई पनि म नडराउने मान्छेलाई पनि लगभग डर डर लाग्यो र निकै हाइटमा छ साथी यो पुल। यो जस्तै मैले भिडियोमा देखेँ भन्दा रियल आँखाले हेर्दाखेरि चाहिँ बबालै लाग्यो, बबाल। यत्तिको पुल चाहिँ मैले अहिलेसम्म भिजिट गरेको छुइनँ। हुन त नेपालमा यो त लामो पुल पनि दुईवटा छ अरे, तर त्यो पुलमा नपुगेर पनि होला। तर यो पुल चाहिँ अहिलेसम्म मैले घुमेको मध्येमा धेरै लामो, 477 मिटर भनेको आधी किलोमिटर लगभग लगभग हो। र यो आधी किलोमिटर एरिया त निकै लामो हुन्छ नि त। यो हिँडेर वारपार जानु पनि लगभग लगभग 7-8 मिनट लाग्दो रहेछ। म अघि अलिक फास्टै हिँडेर गएको, कति लाग्दो रहेछ भनेर लगभग 7 मिनटदेखि 8 मिनट लाग्यो। र ठिक छ, हावा सरर आइरहेछ, यो ठाउँहरू पनि राम्रो छ, भ्यूहरू मजाले देखिरहेछ होइन। यी तलमाथि जता हेरे पनि यो वारिपारी मजाको छ ठाउँ चाहिँ। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यो ठाउँ चाहिँ एकचोटि आएपछि फेरि बार बार आउने खालको रहेछ। म अब पहिलोचोटि आएँ, फेरि अर्कोचोटि पनि आउने प्रण गरेको छु। हेर्नु त, मलाई डर लागेर पक्रेर भिडियो बनाउँदैछु। यो मुनि हो कस्तो दामी ठाउँ है। यो त जग्गा तल मसी सानो सानो देखिन्छ खेतीहरू। ल हेर्नु, यस्तो बवाल ठाउँ छ। भ्यू पनि एकदम राम्रो रहेछ, एकदम राम्रो रहेछ। हावा पनि स्वच्छ। ल हेर्नुहोस् त तल्लोपट्टि माथिल्लोपट्टि। अब हेर्नुहोस् त यो तल खेतीहरू कस्तो दामी देखिन्छ है। यो परको भिर त्यो हेर्नुहोस् त कति अग्लो अग्लो छ नि त्यो हाइटहरू। यो पारिपट्टि हेर्नुहोस् त, त्यो पारिबाट तल खस्यो भने त सिधै मान्छे नखोज्दै हुने रहेछ, कति अग्लो हाइटमा छ। ल यो छ हेर्नुहोस् त, यो एकदम पहाडको फेदैमा भएकोले गर्दा निकै राम्रो छ, भ्यू पनि दामी आइरहेछ। र म अब अगाडि बढ्छु। अब अझै म आधी भागमा मात्रै आइपुगेको छु, अझै निकै टाइम लाग्छ यार मलाई पुग्नु। मेरो काका पर हेर्दै हुनुहुन्छ मलाई, भतिज कतिखेर आउनुहुन्छ, आउँछ होला भनेर। ठिक छ, म अगाडि बढिरहेको छु। अब यसमा हल्का रनिङ नगरी नपुग्ला जस्तो छ हौ, हिँड्दा हिँड्दा हैरान भइसक्यो त। कति टाढो रहेछ, आम्मामा के टाढो रहेछ यार, सोचेको भन्दा टाढो छ यो। अब हल्का रनिङमा जानेछु म चाहिँ, हल्का रनिङमा एकदम मजाले। यहाँ त मान्छेहरू त एकदम ओहिरिँदो रहेछ है। अस्ति झन् वैशाख 1 गते त त्यहाँ पारी अङ्कलले भन्दै हुनुहुन्थ्यो, मान्छे यो बिचमा भरिएर वारीको वारी पारीको पारी भएको अरे, त्यति धेरै मान्छे आएको थियो अरे क्या। अन्त पुल पनि सानो लामो रहेनछ यो, अन्त पारी वारी ठाउँहरू पनि बवाल छ नि त यहाँ त। त्यही भएर यस राम्रो छ। अब म पारी गएर भिडियो खिच्छु है फेरि एकचोटि। हाम्रो सौरभ तिमसिना भाइ पनि टक्क साइकलमा आइपुग्नु भयो। अनि कस्तो फिल भयो त?
एकदम मजा। बिर्तामोडबाट लगभग 15 किलोमिटर जति यात्रा गरेर चाहिँ म आइसकेको छु।
जस
बुद्ध शान्ति 7 होइन, यो
यो पहिलोचोटि हो यहाँ, पहिलोचोटि।
पहिलोचोटि हो यो साइकल लामो समयदेखि यहाँ आउनु मन लागिराखेको थियो, आज जुर्यो।
आज जुरो होइन, जुरो।
आज म यसमा साइक्लिङ पनि गर्नेछु।
ल ठिक छ, म भिडियो खिचिदिन्छु भाइको। म चाहिँ पथरीबाट सन्तोष माबो, यता भाइ चाहिँ के अरे के तिमसिना सौरभ।
हस्, धन्यवाद। सौरभ तिमसिना, झापा बाउडागीबाट, मेचीनगर 1बाट।
हाम्रो मेचीनगरको साथीहरू थुप्रै हुनुहुन्छ र तपाईँहरू साथी यहाँ आइपुग्नु भएको छ होइन। ठिक छ, अरू साथीहरू थुप्रै आइसक्नुभयो। ल भाइ जाने पारी जाने हो, ल जाउँ त, गुटुट्टु पारेर।
हजुर, पारी।
ल ल भाइ पारी गइसक्यो, सौरभ तिनसिना भाइ बवाल कुदो यार साइकल त नि, चिप्लिँदैन काका।
चिप्लिँदैन, पाइल पो मार्दैछ तर कस्तो यस्तो झर्ने भएको
अँ अनि यो यस उयो गर्दा आमा पारी भाइ जाँदैछ है, जानु चाहिँ उकालो सक्छ होला।
भिडियो गर्दैन होइन। पारी दोकान रहेछ,
पारी रहेछ नि काका।
म त जानु सक्दिनँ, म त जाँदिनँ त। डर लाग्छ यार, के गरेर चाहिँ यो गर्ने बनाउनु। अझै म पिङै के अरे यो सानो सानो
आऊ त्यो भाइलाई त सानो मान्छे त अन्डा जस्तै देख्नु त अन्डा जत्रै पो देख्नु थाल्यो त नि। जाँदैछ जानु चाहिँ
पुग्दैछ है, तिमी हान न एकचोटि, म हानिदिन्छु ल।
होइन होस्, आफ्नो आफ्नो साइकलमा फेरि हात बस्दैन क्या।
हो
अँ निकालिन्छ तर यो अघि नै यो खासै त्यति यस्तो उकालो छैन क्या यो।
छैन त,
अँ जान्छ जान्छ
त्यहाँ पुगेछ है यहाँ त,
पारै जानेछ भाइ,
पेल्दैछ पेल्न त पेलेको पेलेको छ।
निकाल्छ निकाल्छ भाइले।
साइकल यत्रो 7 मिनटमा त पुग्ने।
अँ हिँडेर त निकै टाढो रहेछ हौ, साइकल अझै पुगेको छैन नि केटो।
ऊ सकेन,
ए केटो त्यहाँ चिप्लो जस्तो लाग्यो अलि तिमीसित।
चिप्ल्यो। चिप्लिनु पर्ने हो यतिकोमा।
ल पुग्ने बेलामा अलिकति भाइले स्टामिना पुगेन के हो केटाको। अनि यो क्यामेरामा त पुरा झिरिर देख्न थालिसक्यो, पारी त नि देख्नै भेट्दै भने कति टाढो रहेछ हौ।
आइफोन
ल यो छ बबाल छ है। जस काकालाई चाहिँ डरै लाग्यो होइन, काका त यहाँदेखि जानै सक्नु भएन नि, यहाँदेखि
त त्यहाँदेखि मेरो जहिले त्यही हो।
अन्तिम बिन्दु चाहिँ त्यही हो। हैट काकालाई अब कसरी त यो पारी।
अन्डा खानु
ल खाउँ काका,
बिहान बिहान हामी चाहिँ
काका अब डाइट खाइँदैछ, अब यो खाएर हामी ओह्रालो लाग्ने हो। बबाल रहेछ।
आयो आयो।
आयो भाइ फेरि आउँदैछ।
अन्डा चाहिँ ठिक्कको छ भन्नु, ठिक्कको बनायो।
त्यहाँ बुढो मान्छे रहेछ उसिनु लाएर नि के गरौँ भन्ने भयो कि, आउँदैछ है भाइ फेरि।
आउनु पुरै यस्तो यस्तो गरिरहेको छ क्या।
होइन यो हलिन्छ क्या यस्तो यस्तो गरेर, यो किनभने नि यो भित्र यो रड छ नि त, यसले हल्का डिसब्यालेन्स गरिदिन्छ क्या।
ए
आयो आयो भाइ आयो, भाइले कहाँसम्म ल्याउँछ हेरौँ। जाँतेमा झन् यत्तिकै छ काका, अलिक कम्ती छ, 400 कति छ त्यो, 430 हो कि कति छ हौ। ए जाँते अरे पर त्यो केराबारीमा।
यत्तिकै लामो छ त यति।
तर यो खालको पुल होइन त्यो चाहिँ होइन, त्यो चाहिँ स्टेप बाई स्टेपको छ क्या।
ए झोलुङ्गे हो नि त,
अँ झोलुङ्गे आयो आयो भाइ आयो, अलिक घप्टो पऱ्यो त्यो भाइको अलिक भएन यहाँ कुदाइ नै, अलिक घप्टो पर्नुपर्छ क्या, रेस अलिक भएन,
रेस पुगेन।
रेस पुगेन केटाको, अलिकति अलिक उकालो कुदाउने बानी रहेनछ केटाको। ठिक छ ठिक छ, कस्तो फिल भयो भाइ?
मेडिटेसन गरे जस्तै
मेडिटेसन जस्तो है, पुरा सुनसान आनन्द होइन, पुरा तपाईँको हरियाली डाँडाकाँडा।
एक आनन्द।
अरू साथीहरूलाई के भन्छ भाइ?
अरू साथीहरूलाई पनि आउनको लागि अनुरोध गर्न चाहन्छु, एकदम मजा छ, मेडिटेसन गरे जस्तै फिल हुन्छ।
मजा छ है। कति बजी हिँडेको भाइ बिर्तामोडबाट आज? ए मेचीनगरबाट, के अरे मेचीनगर होइन, ए बिर्तामोड कति बजी हिँडेको आज?
बिर्तामोडबाट 4:40 भएको थियो होला हौ।
4:40मा। हेट भाइले बवाल कुदायो कुदाउनु पनि। ठिक छ, रमाइलो छ भाइलाई होइन। ल सौरभ भाइ पनि तिमसिना, सौरभ तिमसिना भाइ नै आउनुभयो, हामी भेट भयो। कता कता साइकलको साथीहरू साइकलमा नै भेट हुँदो रहेछ।
अब चाहिँ म फर्ममा जान्छु, हाम्रै कृषि फर्ममा जाने अब चाहिँ।
कृषि फर्म त्यो कहाँ छ त्यो?
हजुर, 3.5 बिघाको छ संसारी मुन्तिर, केशव बहादुर बुढाथोकीको जग्गामा।
ए त्यहाँ, ए त्यहाँ पनि घुम्न मन परिरहेछ। ठिक छ, यो पुल चाहिँ निकै लामो छ।
के को फर्म हो?
त्यो हाम्रो एग्रिकल्चर।
ए ए
त्यहाँ करेला छ तपाईँको 15 कट्ठा जति, अनि 10 कट्ठा जति काँक्रा छ, अरू लौकाहरू छ।
ए ए ए निकै ठुलो रहेछ है त्यसो भने त।
ठुलै छ, भर्खर भर्खर सञ्चालन गरेको हामीले।
ल ल यो चाहिँ तपाईँको यो क्यामेरामा देखे भन्दा धेरै लामो छ यो पुल। तपाईँ रियल आँखाले हेर्न चाहनुहुन्छ भने चाहिँ यो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 7 मा चाहिँ यो रहेको छ।
वार्ड नम्बर 7
यो चाहिँ ठ्याक्कै मेची हाइवेकै छेउमा पर्छ है। यो जस्तै
मेची हाइवेको 500 फुट हो,
मेची हाइवेदेखि 500 मिटर पूर्वतिर पर्छ।
फुट पूर्व।
तपाईँहरू आउनु सक्नुहुन्छ। यो चाहिँ बुद्ध शान्ति 6 र 7 जोड्ने पुल रहेछ। यता 6 होइन,
6 र 7, यता 7
उतापट्टि
पारी 7,
पारी 7, 6
उता 7,
ए उता 6 यता
पारी 6
ए यता चाहिँ 7 हो, उता 6।
7 होइन, त्यस्तो रहेछ। र निकै लामो पुल छ। यहाँ चाहिँ यो बन्जी गेमको पनि सम्भावना देखेँ मैले, तर अलिकति थोरै थोरै हाइट अलिक छोटो, लगभग लगभग बन्जी पनि हुँदा चाहिँ झन् बबालै हुन्थ्यो यो ठाउँ, राम्रो छ।
पुग्दैन, पुग्दैन। स्थानीय पूर्वाधार विकास
ल यस्तै छ भिडियो, अब हेरिदिनु भयो त्यसको लागि धन्यवाद। अनि काका के भन्नुहुन्छ तपाईँ यता?
म त अब सम्पूर्ण हाम्रो सन्तोष मामाको भ्लग हेर्ने मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने एकचोटि यो हाम्रो क्षेत्रमा निर्माण भइरहेको झोलुङ्गे पुलमा आएर चाहिँ साइक्लिङ गरिदिनु हुनको लागि पनि म सबैलाई अनुरोध गर्दछु।
साइक्लिङ साथसाथै अरू पर्यटकहरू आउन अनुरोध गर्छ होइन। ल ल भाइ के भन्छौ,
सम्पूर्णलाई।
हस्, यहाँ मेडिटेसन गरे जस्तै हो, मैले अघि पनि भनिसकेँ।
कस्तो फिल भयो? हो अरू साथीहरूलाई के भन्छ त्यहाँ?
यहाँनिर आउँदा फर्स्टचोटि आएकोमा अरू साथीहरूलाई पनि आउनको लागि, घुम्नको लागि एकदम मजा छ, साइक्लिङ यात्राको लागि भन्न चाहन्छु।
ल ठिक छ भाइ। ल तपाईँ भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु नबिर्सिनु होला भन्दै भिडियोलाई मैले यहीँ अन्त्य गर्न चाहेँ है।